नमस्ते साथीभाइहरू, एकचोटि फेरि मलाई सब्सक्राइब मात्र गरिदिनु न है, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु। म सिधै सुरु गरेँ है, सब्सक्राइब गरिदिनु भयो। ल हजुरले देख्नुभयो अहिलेको कान्छीको नयाँ एपिसोडमा आएकोमा कान्छी किडन्याप भएर ती बसिरहेको हुन्छन् र काजीले उसलाई चेतना दिएर जान्छ र दुईवटा त्यहाँको एउटा दिदी र त्यही जसले कान्छीले किडन्याप गरेको थियो त्यो ले कान्छीलाई खाना खुवाउन आउँछन् र खाना खानु न दिदी भनेर रिक्वेस्ट गर्छन्, तर खाँदैन हाम्रो कान्छीले। तर अर्को त्यही काजी गुन्डा आएर खुवाउँछ। त्यसपछि हाम्रो सन्तोषले उता कान्छीको आमालाई सबै कुरा भन्छ कि यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ र कान्छीको दाइलाई आउनुलाई आग्रह गर्छ। अनि उसको दाइले भन्छ साथसम्म खोज्नु न त म आउँछु भनेर है। अनि त्यसपछि के हुन्छ भन्दाखेरि फेरि ऊ धम्काउँदै ऊ कराउँदै ऊ गर्दै काजीले फेरि कान्छीले चेतना दिइरहन्छ। कान्छी रोएर मलाई छोडिदिनु भनेर रिक्वेस्ट गरिरहेको छन्, तर त्यो निर्दयले छोड्दैन। त्यसपछि हाम्रो सन्तोष र सन्तोषको बुढीको मतलब गर्लफ्रेन्डको त्यहाँ भेट हुन्छ र भेटमा तिनीहरू दुईजना कुराकानी गरेर हुन्छन् र सन्तोषले मसँग हिँड न है, मेरो दाइले मेरो भाउजूलाई खोज्न भनेर भन्छ। तर अब उसले मान्दैनन्, मेरो बाबाले देख्छ मार्छन्, कति स्ट्रिक्ट छन् भनेर भन्छन्। त्यसपछि उनीहरू जान लागेको हुन्छन्, तब उसको बाउ आएर उल्टो देख्छ र दुइटाले गालामा झापड हानेर गाली गरेर आफ्नी छोरीलाई लगेर जान्छ। त्यसपछि कान्छीका बा फेरि सागरलाई जेलमा भेट्न जान्छन्। जेलमा भेट्न गइसकेपछि उनले जेलमा भेटेर हजुर जस्तै पनि छुटाउने छौँ, उ गर्नेछौँ भनेर उनी जान्छन्। त्यसपछि सागरको बस आएर आफ्नो बाउलाई सम्झाउँछ र बाहिर जान लागेको हुन्छ, तर त्यसको बाउले उल्टै कान्छीलाई नराम्रो भनेर सम्झाउन कठिन्छ। अनि फेरि कान्छीलाई देखाइन्छ जहाँ उनी रोइरहेकै हुन्छन् र उसको आत्मा मतलब मनोबल बाहिर आएर उसलाई डिभोर्स नगर भनेर ऊ भनिरहेको हुन्छ। तर पनि त्यो पापी काजीले उसलाई लगेर डिभोर्स जसरी पनि साइन गर्न पठाउँछ। तब कान्छीले आफ्नो बिहे भएको कुरा सबै सम्झिन्छन् र रुन थाल्छिन् र डिभोर्स पेपरमा साइन गरेर यो यसपालिको सकिन्छ। अब के हुन्छ त? अब डिभोर्स पनि दिइन, अब सागर र कान्छी एक हुँदैनन् अथवा सागर छुट्छन् कि छुट्दैनन्, कान्छीलाई छोड्छन् कि छोड्दैनन् अब भन्ने कुरामा आउँ। अब हजुर अर्को एपिसोडमा देख्नुहुन्छ कि कान्छी छुट्ने छैनन् है, कान्छीलाई कुनै हालतमा यिनीहरूले छोड्ने पनि छैनन्। अब कान्छीलाई छुटाउन सागर स्वयं जेलबाट जेल फुटालेर आएर बचाउने छन् र फेरि सागरले न्याय पाउनु बित्तिकै फेरि बिहा गरेर दुईवटा एकसाथ हुनेछन् है त। अब यस्तै भिडियोको लागि म भोलि भन्छु अब पुरै के हुन्छ स्टोरी के चल्छ भनेर भोलि भिडियो आउनेछ। त्यसको लागि के गर्नु पर्यो, हजुरले मलाई एकचोटि लाइक सब्सक्राइब गरेर कमेन्टमा जय नेपाल लेखिदिनु पर्यो र आफ्नो दाजुभाइ सम्झेर मलाई सपोर्ट गरिदिनु पर्यो है त। आजको लागि यति, धन्यवाद। अब अर्को भिडियो भोलि आउनेछ, छिटोभन्दा छिटो आउनेछ। हस् त, धन्यवाद।